ठुलो तनाव हुन्छ नि, खाइ नखाइ गरेर कमाएको सम्पत्ति तहस नहस हुन्छ नि। हो त्यो हिसाबले गर्दाखेरि महानगरपालिकाले अब यो त मैले बोल्नु पर्दैन, यहाँ हरेक तपाईँको नगरपालिकाको ड्रेस लगाएर सबैजना स्ट्यान्ड बाई सैनिक जस्तादेखि लिएर फलाम काटेर यहाँ तपाईँको त्यो स्काई के अरे जेसिबी यहीँ लगाइएको छ, बाल्ला बोरामा हालेर यहीँ बनाइएको छ। यो त तपाईँको तस्बिरले देखाउँछ क्या।
विश्वास गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यद्यपि हामीलाई हाम्रो ड्युटी के हो, हाम्रो दायित्व के हो, हामीले के गर्नुपर्छ भन्नेतिर बढी हामी ध्यान केन्द्रित हुन्छ हाम्रो, त्यतातिर ध्यान दिन्छौँ र जहाँसम्म विश्वास गर्नुभयो त्यो स्वागतयोग्य कुरा हो, राम्रो कुरा हो। किनभने गरेको कुरालाई विश्वास गर्ने हो, नगरेको कुरालाई त गर्ने कुरा आउँदैन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 9 मा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ केही दिन अगाडि चाहिँ रोड आधी फुटेर यस्तो अवस्थामा पुगिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर यहाँ चाहिँ आज महानगरको नेतृत्वमा चाहिँ बालेन शाहको नेतृत्व लगायत सुनिल केसी सांसद पनि यहाँ अबरत्र खटिराख्नु भएको छ। उहाँ पनि 2 दिन भइसक्यो। आज चाहिँ यो जसरी भए पनि बालेन शाहको नेतृत्वमा चाहिँ आज पुरै बन्नेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो चाहिँ वास्तवमा यो रोड फुट्नुको कारण चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले के भन्नुभयो भने यो पारिपट्टि चाहिँ सुकुम्बासी छ, सुकुम्बासीहरूले चाहिँ पारीबाट एकदमै पेलेर वारी आइसकेपछि चाहिँ यो बाँध फुटेको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पारीको चाहिँ यता यता जग्गा आइसक्यो, त्यही भएर यहाँ बाँध फुटिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, आज चाहिँ जसरी भए पनि यो महानगरपालिकाको टिमले चाहिँ महानगरको प्रहरी बलले चाहिँ बिहानदेखि रातिदेखि अबरत्र खटेर यस्तो बनाइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो छेउछेउमा हेर्नुहोस्, यो एकदमै बलियो खालको फलामको चाहिँ घोच्चा लगाउनु भएको छ भने यहाँ बिचमा चाहिँ टिन लगाउनु भएको छ जस्ता त्यसमा चाहिँ अहिले यहाँ महानगरपालिकाको टिमले चाहिँ माटो धुलो बालुवा लगाएर चाहिँ यहाँ रोड बनाइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले यहाँ प्रत्यक्ष प्रसारणमा आएर चाहिँ फिल्ड रिपोर्टिङ गरिरहेको छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरू विश्वको जुनसुकै देशमा बस्नुभए पनि नेपाली 3 करोड सामु पुर्याइदिनु होला, किनभने बालेन शाहको काम एकदमै राम्रो छ। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्।
देखिन्छ र केही कोही स्टोर गर्न नमिल्ने कुराहरू हामी तत्काल बजारबाट लिएर हामी हाम्रो कार्यतिर अगाडि बढ्छौँ।
यो जसरी सडक खण्ड डुबान क्षेत्रलाई अनुगमन गर्ने तपाईँहरूको महानगर प्रहरी बलको टिमै छुट्टै छ?
टिम छुट्टै यसैको लागि भन्ने छैन, परिआएको हामी जे पनि काम गर्छौँ, सम्पूर्ण काम गर्छौँ।
विपद
उद्धार गर्ने भन्ने कुरो एउटा हाम्रो मानसपटलमा बसेको छ र महानगर प्रहरीले उद्धार गर्ने क्रममा आइपरेका कुनै पनि चुनौतीहरूको सामना गर्छ।
जनताहरू निकै नै यति बेला तपाईँहरूलाई विश्वास गर्छन्, सायद यस्तै भएर पनि होला सर। जीवनमा निकै लामो लामो अनुभव छ तपाईँहरूको यो त्याग, तपाईँहरूको योगदान काठमाडौँ महानगरलाई। यति बेलाको अवस्थामा काम गर्न कस्तो छ सर?
विश्वास गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यद्यपि हामीलाई हाम्रो ड्युटी के हो, हाम्रो दायित्व के हो, हामीले के गर्नुपर्छ भन्नेतिर बढी हामी ध्यान केन्द्रित हुन्छ हाम्रो, त्यतातिर ध्यान दिन्छौँ र जहाँसम्म विश्वास गर्नुभयो त्यो स्वागतयोग्य कुरा हो, राम्रो कुरा हो। किनभने गरेको कुरालाई विश्वास गर्ने हो, नगरेको कुरालाई त गर्ने कुरा आउँदैन होइन। त्यही अनुसार हामीलाई
हरेक समस्यामा यति बेला तपाईँहरूलाई खोज्न थाले जनताले
त्यो महसुस भएको छ, महसुस भएको छ।
भएको छ। हेर्नुहोस् त, कहीँ खाल्टो
त्यो नतिजाले दिने कुरा हो, कसैले खोजोस् भन्दा पनि महानगर प्रहरीले के गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो होइन। नतिजाले आवश्यकता देखाउँछ, त्यसकारण
यो तपाईँहरूको फोर्सको कर्तव्य पनि हो, होइन?
कर्तव्यभित्रै पनि पर्छ हाम्रो होइन, उद्धारमा जाने, रेस्क्यु गर्ने हाम्रो कर्तव्यभित्र पनि पर्छ र सिङ्गो महानगर प्रमुखज्यू लगायतको सम्पूर्ण टिम यसतिर फोकस नै हुन्छ।
अन्तिममा छौँ, महानगरवासीलाई बर्खाको समय पनि छ, कसरी सल्लाह सुझाव कसरी सम्झिनुहुन्छ?
सावधानीपूर्वक उहाँहरूलाई बस्न अनुरोध गर्दछु र बर्सातको समय छ, जथाभावी ननिस्किन हुन, बालबच्चाहरूलाई खोलाको छेउमा नजान दिन हुन अनुरोध गर्दछु र आफ्ना पूर्व सावधानीहरू केही केही अपनाउनु होला भन्ने कुरा गर्दछु। यो रिभर ब्याङ्कमा बस्ने बस्तीहरूलाई निरुत्साहित सबैले गरिदिउँ भन्ने पनि म आग्रह गर्न चाहन्छु।
ओहो, त्यो अवस्थामा यस्तो पक्की रोड जस्तो ठाउँको व्यवस्थापनको लागि त सम्बन्धित निकाय, बागमती सभ्यता अधिकार सम्पन्न निकाय पनि छ होइन, लगायत काठमाडौँ महानगरपालिका स्थानीय भन्दैछन् बागमती सभ्यतामा गएको पैसै छैन भन्यो, बरु महानगर र वडाको बजेटले यो काम भयो, धन्यवाद भनिरहेका छन्।
त्यही त अब सम्बन्धित निकायले बुझ्ने कुरा आफ्नो ठाउँमा होला।
हो
Then and there हामीले सम्बन्धित निकायमा खबर नगरेको पनि होइन, गरेको पनि हो।
हजुर।
बजेट भन्दा पनि यहाँ मानवीय संवेदनशीलताका कुराहरू छन् होइन।
सार्वजनिक आवागमनको कुराहरू छ। यस्ता कुराहरूमा बजेटभन्दा अन्य केही केही प्रविधि अप्नाएर पनि काम गर्नु परिस्थिति हुन्छ। अहिलेसम्म हामीसँग पनि कहाँ बजेट थियो र कहाँबाट आरगुहार गरेर सामान के अरे खरिद गराएर यो काम गरेको परिस्थिति हो। यस्तो अवस्थामा बजेट खोज्न थालियो र हाकिम कहाँ छ भन्ने परिस्थिति खोज्न थालियो भने त काम कहिले पनि सोलुसन त्यसको आउँदैन।
हजुर, समग्रमा सर जसरी हामी यो तिनकुने वडा नम्बर 9 काठमाडौँ महानगरपालिकाको यस क्षेत्रमा छौँ र यसको एउटा समाधानको यहाँको गतिलो प्रयास पनि भइरहेको छ। तपाईँ यहाँ विपद व्यवस्थापन महाशाखा प्रमुख भएकाले अरू ठाउँमा के के गर्दै हुनुहुन्छ सर महानगरको तर्फबाट विपद व्यवस्थापनको लागि? हुन त कपनमा हिजो देख्यौँ हामीले।
तत्काल गर्ने भन्ने कुरो हामीले वेट एन्ड सी नै हो। पूर्व तयारीका केही सामानहरू हामीले राखेका हुन्छौँ। फर इक्जाम्पलको रूपमा केही केही राखेका सामानहरूबाट हामी आज उद्धार कार्यमा सक्रिय छौँ। सँगसँगै महानगर प्रहरी बलको पनि यत्रो मेन पावर छ, जनशक्तिले गर्दा पनि धेरै राहत यहाँ भएको छ होइन।
हजुर हजुर,
अब पूर्व तयारीका कुराहरू गर्दाखेरि आवश्यक सामग्रीहरू हामीले तयार पारेका हुन्छौँ।
विपद त अझै टरेको छैन अथवा मध्य बर्खामै छौँ हामी होइन सर? यो अवस्थामा चाहिँ अब महानगरपालिका तयारी हालतमै छ त्यसो भए?
हामी तयारी हालतमै छौँ। एनी टाइम 24 घन्टा कुनै पनि समय हामी सर्भिस डेलिभर गर्न हामी तयार छौँ।
हजुर, यो अहिलेको स्थितिमा जुन वडा नम्बर 9 अथवा यो क्षेत्रमा चाहिँ प्रदेश सांसद सुनिल केसी पनि देख्यौँ, वडाको व्यक्तिहरू पनि पक्कै पनि चासोगत हुनु नै हुन्छ अथवा महानगर प्रहरी बल यति ठुलो टोली र मेसिन मेन पावर सहित उपस्थिति भएको छ भनेपछि यसलाई तपाईँहरूले खबर पाउने बित्तिकै एक्सनमा उत्रिनु भयो त्यसो भए, यसरी बुझौँ?
त्यसरी बुझ्दा पनि भयो होइन। हामीले हिजो खबर पायौँ, आज अब हिजो सम्बन्धित निकायले केही गर्छ कि भन्ने पनि हामीलाई लागेको थियो। सम्बन्धित निकायबाट कुनै चासो नभएपछि यसरी हुँदैन, थप क्षतिबाट हामीले जोगाउनुपर्छ भनेर आज सामानहरू हामीले कलेक्सन गरेर हामीले आज हामी उद्धार कार्यमा खटिएकै हो। यसमा महानगर प्रहरी बलको 50 जना नगर प्रहरीहरू खटिनु भएको छ र केही स्थानीय पनि हुनुहुन्छ।
हजुर,
ओडाको ब्याक सपोर्ट छ। अब बोल्ने भन्दा पनि हामीलाई धेरै गर्नेको आवश्यकता छ र सँगसँगै हातमा हात मिलाएर काम गर्न सहयोग गर्ने हामीलाई जनशक्तिको खाँचो हो यस्तो बेलामा।
ओहो,
सर नमस्कार। हजुर, हजुरको परिचय पाउनु हजुर।
हजुर नमस्ते, म सन्तोष गिरी, वडा नम्बर 9 निवासी र गत स्थानीय चुनावको चाहिँ उम्मेदवार पनि थिएँ।
हजुर। ए
र म चाहिँ अहिले भनौँ न सामाजिक कार्यहरूमा चाहिँ एकदम सक्रिय भएर काहीँ हजुर सामाजिक अभियन्ता पनि भन्नु पऱ्यो।
भनेपछि हजुर सामाजिक अभियन्ता
हजुरको अब चाहिँ समाजमा भएका विभिन्न किसिमका समस्याहरूलाई आफ्नो हर प्रयासले समाधान हुन्छ भने कहीँ कतै पनि नअड्किकन चाहिँ समाधानको प्रयासमा चाहिँ लागिरहेको छु। अब सम्पूर्णको साथ सहयोगले गरेर आज चाहिँ हजुरको सामान्य आएर बोल्न पाउँदा चाहिँ एकदम खुसी पनि छु।
होइन? यहाँ मेरो साहबको टोल डुब्नै लाग्यो, गैरी गाउँ डुब्नै लाग्यो, खोलाले कटान गरेर भन्ने खबर सुनेको थियौँ नि हामीले, के हो यो?
हजुर अब यस्तो छ, हाम्रो नेपालीहरूको बानी चाहिँ जब समस्या हुन्छ अनि समाधान गर्नुतिर लाग्छ क्या। अब समस्या हुनुभन्दा अगाडि नै भएका चाहिँ जुन समस्याहरू छन् त्यसलाई चाहिँ हामीले चाहिँ निराकरण गरेर कसरी त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ त्यो प्रति चाहिँ अलिकति हामी चाहिँ सतर्कता नअपनाएर अलिकति जिम्मेवारी वहन नगरेको हो कि भन्ने चाहिँ मलाई चाहिँ महसुस भएको छ। र जुन अहिले हाम्रो यो खोलाको जुन कटान भएको छ, आजभन्दा 3-4 महिना अगाडि नै हामीले चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ खबरहरू गरेर यसलाई कसरी रोकथाम गर्ने, यो चाहिँ भोलि चाहिँ बस्तीमा यो पानीहरू आउन सक्छ, बाढीले चाहिँ बगाउन सक्छ भनेर हामीले विभिन्न ठाउँहरूमा चाहिँ सम्पर्क गरेर गरेको पनि थियौँ। र 1.5 महिना अगाडि मात्र यो जुन बर्खा सुरु भइसकेपछि यहाँ एउटा तपाईँको पिपलको ठुलो रुख थियो र पिपलको ठुलो रुख चाहिँ ढलेर चाहिँ बाटो यो खोला नै तपाईँको चाहिँ ब्लक भएको अवस्था थियो। र त्यसमा चाहिँ मैले यहाँ हाम्रो टोलवासीहरूको सबैको चाहिँ कुराहरू सुनिसकेपछि चाहिँ त्यो रुखलाई कसरी हटाउन सकिन्छ, चाँडो हटाउनको लागि चाहिँ मैले चाहिँ नगर प्रहरी बलसँग चाहिँ सहकार्य गरेर अनि उहाँहरूको चाहिँ डिजास्टर टिम आएर चाहिँ तुरन्त त्यो रुखलाई चाहिँ हटाएर चाहिँ ठुलो सहयोग गर्नुभएको थियो। अनि त्यो बेला पनि मैले चाहिँ यो बाँसको चाहिँ टेम्पोररी भए पनि एउटा चाहिँ छेक बाँध गरेर चाहिँ यो नभत्कियोस् भन्नको लागि चाहिँ हामीले केही पहल गरौँ भनेर चाहिँ वार्ड लगायत चाहिँ अब नगर प्रहरी जो आउनुभएको थियो उहाँहरूसँग पनि मैले चाहिँ समन्वय गरेको थिएँ। तर अब हाम्रो समस्याहरू त्यही नै छन्। अब एकजनालाई मात्र भनेर हुँदैन, दुईजनालाई मात्र भनेर हुँदैन। अब जब राति अनि बुढी ताती भनेको थियो, जब समस्या हुन्छ अनि हामी समाधान गर्नुतिर लाग्छौँ।
हो
तर त्योभन्दा अगाडि नै हामीले चाहिँ अलिकति सतर्कता अप्नाइदियो भने चाहिँ यो किसिमको चाहिँ हानि नोक्सानीहरू चाहिँ हुनबाट जोगिन्थ्यौँ भन्ने चाहिँ मेरो भनाइ छ।
होइन, अरूतिर चाहिँ यो तेरो होइन यो मेरो हो भनेर सडक विभाग लेख्नेहरू आज कुन दुलोमा छिरेछन्, केन्द्र सरकार भनाउँदाहरू कुन दुलोमा छिरेछन्, गर्नुपर्ने त स्थानीय सरकारले नै रहेछ नि त।
हजुर अब यस्तो छ, तेरो मेरो भन्दा पनि समग्र देश हामी सबैको हो होइन।
हो हो,
अब जसले राम्रो काम गर्नुहुन्छ, जसले चाहिँ राम्रो चाहिँ सोच विचारले अगाडि बढ्नु भएको छ, उहाँहरूलाई हामीले सधैँ साथ र सम्मान गर्नुपर्छ। अब तेरो मेरो भन्दाखेरि देश हाम्रो हो, हामीले कसरी बनाउन सक्छौँ, हामीले आफ्नो किसिमले पहल गर्ने हो नि त हजुर।
तर यहाँ त तेरो मेरो भन्न थाले, आफ्नो क्षेत्र छुटाउन थाले नि त। सडक विभाग रे सबै सबै हाम्रो जनताको पसिना त्यहाँ चाहिँ करोडौँ पसिना झ्वाम पारे नि त यिनीहरूले।
अब यस्तो छ, जसले क्षेत्र चाहिँ एउटा तोकेर बस्नुहुन्छ उहाँहरू त्यही क्षेत्र मात्र सीमित हुनुहुन्छ क्या।
ए
अब हामी चाहिँ समग्र विकास गरौँ भनेर हिँडेका छौँ, समग्र विकास हुन्छ। अब जस्तै तपाईँले सडक विभाग कुरा गर्नुभयो, उहाँहरूले सडक विभागको सोच्नु भएको छ, सडक विभागको जे काम हुन्छ तर आज पनि तपाईँको चाहिँ सडक त हानि भएको छ नि त, यो त सडक विभागको नि कर्तव्य त हो नि त।
हो,
उहाँले किन निगरानी गर्नु भएन, किन हेर्नु भएन त? यो क्वेसन त उहाँहरूलाई जान्छ नि त, तर उहाँले किन चाहनु भएन, त्यो उहाँहरूलाई नै सोध्नुपर्ने कुरा हो होइन। तर मेरो विचारमा चाहिँ के हो भन्दाखेरि टोलमा समाजमा भएको समस्याहरू समाधानको लागि चाहिँ सबैले आफ्नो ठाउँबाट चाहिँ एकदम निर्वाह चाहिँ गर्नुपर्छ, आफ्नो भूमिकाहरू निर्वाह गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
अब हिजो भत्केको आजै लगभग बनाउने तयारी यहाँ लगभग सकिन लाग्यो। कस्तो छ महानगरपालिका काम कारबाही कस्तो छ?
यस्तो छ, महानगरपालिकाको काम जाने यो गरिएन भने त भोलि त तपाईँको जनताको घरहरू जान्छ नि त होइन।
हो
महानगरले हेर्ने र चाहिँ भनौँ न सम्बन्धित निकायहरूले हेर्ने भनेको त व्यक्ति र समाजलाई हो नि त। भोलि तपाईँको समाजै भएन भने त त्यो महानगर के काम लाग्यो, तपाईँको सडक विभाग के काम लाग्यो?
हो,
त्यही भएर बस्ती नै क्षति हुन लागिसकेको छ। हजुरको हेर्नुहोस्, लगभग यहाँबाट 3 मिटर पनि छैन बस्ती जानको लागि, किनभने मान्छेको पहिला पनि तपाईँको चाहिँ यो सडकले गरेर जो जसको जग्गाहरू छ उहाँहरू अझ पनि पीडित हुनुहुन्छ। फेरि खोलाको कारणले फेरि घरहरू गयो भने त उहाँ झन् पीडित पर्न सक्नुहुन्छ नि त। त्यसलाई मध्यनजर कसले गरेको छ, त्यसलाई चाहिँ भनौँ न उचित क्षतिपूर्तिको चाहिँ व्यवस्थादेखि लिएर हरेक कसले गरिरहेको छ, त्यो त हुनु पऱ्यो नि त।
हो हो
आफ्नो जसको व्यक्तिको चाहिँ आफ्नो पुर्खौली सम्पत्ति छ उहाँहरू चाहिँ अब सुकुम्बासीतिर जानु लाउनु भएको छ। अब जो चाहिँ विभिन्न ठाउँमा चाहिँ आफ्नो जायजताहरू छ उहाँहरू चाहिँ विभिन्न नाममा चाहिँ आएर बस्ती बसाल्नु भएको छ। त्यो बस्तीले पनि त यहाँको स्थानीयहरूलाई त एकदम समस्या बनाइरहेको छ नि त।
हो हो,
त्यसलाई हामीले चाहिँ हेर्ने कि नहेर्ने, सम्बन्धित निकायहरूले विचार गर्ने कि नगर्ने भन्ने कुरा हो नि त।
होइन यो देशमा त अदालतले आदेश दिँदा पनि त्यसलाई व्यवस्थापन गर भन्दा पनि सरकारले नटेर्ने नसुन्ने रहेछ नि त, के हो यो?
अब यस्तो छ, अब हाम्रो देशको सरकार हेर्नुहोस् न, अब आज भोलि के हो भने मलाई नै थाहा छैन, तपाईँलाई थाहा छैन। अब दिनदिनै चेन्ज हुन्छ, यसमा हामीले बोलिरहनु पर्ने पनि छैन होइन। अब तपाईँ हामी सबैले छर्लङ्ग देखाएको कुरो हामीले बोलेर फाइदै छैन यसमा।
भनेपछि दह्रो र बलियो सरकार, जनताको सरकार भन्दा स्थानीय सरकार देखियो नि त अहिले।
अब जनताको सरकार, तपाईँ जनता तपाईँ नै सरकार, म जनता म नै सरकार क्या। तपाईँ हामी आफ्नो काममा आफ्नो ठाउँमा लागेपछि सरकार हामी आफै नै भयौँ होइन।
हो
अब विभिन्न किसिमको व्यक्तिहरूले विभिन्न किसिमको बोली बोलेर मात्र त्यो समाधान हुँदैन नि त।
हो,
तपाईँलाई सब परेको समस्या तपाईँ आफै नै हिँडेपछि तपाईँ नै हो सरकार क्या तपाईँको लागि। अब म मेरो लागि समस्या पर्छ म हिँड्छु भने मेरो सरकार म नै हो क्या। तर सम्बन्धित निकायहरू जहाँ छ जे छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ खबरहरू पुऱ्याउन सक्नु चाहिँ हाम्रो प्रमुख दायित्व र कर्तव्य हुन्छ। जस्तै यही भत्केको ठाउँ पनि मैले आजभन्दा 3-4 महिना अगाडिदेखि नै चाहिँ भनौँ न बुझेर जानेर यहाँको चाहिँ छरछिमेकीहरू दाजुभाइहरूबाट चाहिँ कुरा आइसकेपछि यसलाई कसरी हुन्छ समाधान गर्नुपर्छ भनेर 3-4 महिनादेखि लागिरहेको हो। अब सायद त्यतिखेर नै यो समस्या समाधान भएको थियो भने आज यो रूप त हुँदैन थियो हेर्नुहोस् होइन।
हो हो हो।
त्यही भएर हामीले चाहिँ कुनै पनि समस्याहरू आइसकेपछि समाधान गर्न चाहिँ लागेनौँ भने चाहिँ विभिन्न किसिमको चाहिँ समस्याहरू चाहिँ हुन सक्छन् भन्ने चाहिँ।
भनेपछि हामी अहिले चाहिँ मेयर साहबको घर छेउमा पनि छौँ, जसले महानगरपालिका हाँकिराख्नु भएको छ। उहाँहरूको काम कारबाही कस्तो, सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
त्यसो अब राम्रो कामहरू गरिरहनु भएको छ, सन्तुष्ट छैन भन्ने त कुरै भएन होइन।
हो।
अब सबै मान्छे परिपक्व भएर कोही पनि आएको हुँदैन। अब काम गर्दै जाँदा हुनसक्छ कतै त्रुटि पनि भएको होलान्, कतै राम्रा पनि भएको होलान्। अब हाम्रो काम भनेको राम्रोलाई वाह वाह गर्ने हो, नराम्रोलाई चाहिँ नराम्रो भनेर हिँड्ने हो, प्रष्ट विचारले होइन।
अहिले वाहवाही गर्नेवाला छ कि कस्तो छ त महानगरको काम?
अब ठिक छ, राम्रो गरिरहनु भएको छ, उहाँलाई अब राम्रै भन्नु पऱ्यो नि हामीले त, किनभने राम्रो काम गरिरहेको राम्रो कामलाई राम्रै सम्मानै गर्नु पऱ्यो।
अब यो के छ, पारिपट्टि कुरी कुरी गरिरहेछ हामीलाई त्यो दृश्यहरूले पारिपट्टिको अवस्था हेर्दाखेरि होइन?
अब यस्तो छ, वारी पारी भन्दा पनि यो समग्र देश हाम्रो हो क्या, बुझ्नु भएन?
होइन, पारिपट्टि देख्नु भएन तपाईँले, त्यो छाप्रोहरूले हामीलाई कुरी कुरी गरेको छ नि त अहिले पनि व्यवस्था।
यस्तो कुरी कुरी गऱ्यो भन्दाखेरि पनि उहाँहरूले किन कुरी गरी गर्नुभयो त होइन? अब हामीले सम्बन्धित निकायले चाहिँ अलिकति चासो नदिइसकेपछि तपाईँ हामीले यो बारेमा बोलेर तपाईँ हामीले यो बारेमा कुरा गरेर केही फाइदै छैन क्या। तपाईँ हाम्रो केही त्यहाँसम्म पहुँच पनि छैन।
होइन, कसरी व्यवस्थापन गर्दा ठिक होला त यो? तपाईँ पनि यहाँको गर्ने मान्ने मान्छे हो नि त।
अब यसो व्यवस्थापनको लागि त पटक पटक कुरा निक्लिसकेको छ नि। अब आयोगै गठन भयो, आयोगको विघटन भयो होइन।
हो,
फेरि पछि चाहिँ के अरे को को छन् त अब उहाँहरूलाई चाहिँ फाइन्ड आउट गरेर चाहिँ एउटा चाहिँ दिने भनेर पनि कुरा भएको थियो। अब 2-3 दिन कुरा हुन्छ, फेरि सेलाउँछ, अनि फेरि अर्को महिनापछि अर्को कुरा आउँछ। त्यो भइरहेको भएर चाहिँ समस्याहरू भइरहेको हो।
यसलाई कसरी व्यवस्थापन गर्दा उचित होला तपाईँको देखाइमा बुझाइ?
अब व्यवस्थापनमा मेरो विचारमा चाहिँ जो भूमिहीन हुनुहुन्छ उहाँहरूलाई गर्नैपर्छ राज्यले, किनभने उहाँ पनि नेपालको नागरिक हुनुहुन्छ र उहाँहरूलाई गर्दाखेरि चाहिँ एउटा चाहिँ भनौँ न मेरो आफ्नो बुझाइमा चाहिँ एकदम स्पष्ट तरिकाले को को हुनुहुन्छ त पहिला त फाइन्ड आउट गर्नु पऱ्यो। अब त्यो फाइन्ड आउट गर्नको लागि विभिन्न चाहिँ प्रविधिहरू राज्यले अप्नाइसकेको छ। अब किन चुपचाप लाएर बसेको हो होइन? अब त्यो चुपचाप लाएर बसेपछि नै यो विभिन्न समस्याहरू उत्पन्न भइरहेको छन्। अब उहाँहरूलाई चाहिँ को छ, अब सबै टोल बस्तीमा चाहिँ एउटा चाहिँ टिमै खटाएर होइन, जो सुकुम्बासी हो, जसको भूमि छैन उहाँहरूलाई चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मान्यता मेरो पनि हो। तर यहाँ चाहिँ कस्तो भने मेरो आफ्नो बुझाइमा चाहिँ आफ्नो जग्गा जमिन पनि भएको र चाहिँ तपाईँको अलिकति चाहिँ भनौँ न सुगम ठाउँमा आएर चाहिँ बसेर चाहिँ अब विभिन्न किसिमका बखेडाहरू निकालेर गरेर चाहिँ अब अलिक समस्याहरू उत्पन्न भइरहेको छ। जो सुकुम्बासी हुनुहुन्छ
सिधा भन्दाखेरि सुकुम्बासी भन्दा पनि हुकुमबासीको बढी चाहिँ नै दादागिरी चल्यो यहाँ।
एकदम एकदम त्यो त अब तपाईँको विभिन्न भएका घटनाक्रमहरूले नै जानकारी दिइरहेको छ नि हामीलाई, मिडियामा देखाएको छौँ, पत्र पत्रिका पढेका छौँ।
हो,
अब चाहिँ दुई तिनवटा घर छ यसरी बस्नु भएको छ भनेर चाहिँ आइरहेको छ। अब अस्ति मात्र पनि त्यहाँ उसमा चाहिँ तपाईँको खोलाले चाहिँ कति कति लाख बगायो, मान्छे एकदम पीडित भनेर आइरहेको थियो होइन। अब यस्तो चिजहरू आउँदाखेरि चाहिँ अलिक हास्यास्पद लाग्ने हुन्छ क्या।
भनेपछि खोलाले बाटो खोजेको हो कि जस्तो खोला बस्तीमा पस्या हो कि बस्ती चाहिँ खोलामा पस्या हो? ठ्याक्कै नराटी भनिदिनुहोस् साथीमा।
अब एकदम ननाटी भन्नुपर्दाखेरि अब हामीले पहिला सुरुमा सानो सानोमा हामी यही पानीमा चाहिँ पौडी खेल्थ्यौँ, हाम्रो लुगा नै लगभग यही खोलामै धोइन्थ्यो होइन। अब अहिले पछिल्लो समय चाहिँ यो बस्ती र चाहिँ जनसङ्ख्या वृद्धिको कारणले गर्दा खोलाहरूमा चाहिँ अब विभिन्न समस्याहरू फोहोरहरू अब दिन प्रतिदिन बढ्दै गइरहेको छ। अब बस्ती पनि बस्दाखेरि कस्तो नि, अब बस्यो त्यसमा समस्या भएन, अब पारिपट्टि हेर्नुहोस् अथवा वारिपट्टि हेर्नुहोस्, सानो ठाउँमा बस्दियो अनि उतापट्टि बाँस हालिदियो अनि ढोक्रेले हाल्दै हाल्दै गयो। अब त्यो खोलाले त पानी त तपाईँको त त्यसको त बल सल हुँदैन। अब एकचोटि बाढी आयो बेला जतापट्टि अलिकति चाहिँ बालो सालो भेट्यो त्यहीपट्टि कपिदिन्छ, उडाइदिन्छ। अब अस्ति भर्खरै भएको समस्या पनि यही हो यहाँ होइन।
भनेपछि बस्ती चाहिँ खोलामा पस्यो ठ्याक्कै भन्नुपर्दा होइन?
हजुर, अब त्यही त हो नि। हजुर हजुर हजुर।
सबै समस्याहरू समाधान होस् यहाँलाई धेरै।
अनि अर्को कुरा मैले भन्नुपर्दाखेरि जस्तै अहिले मैले पनि अस्ति बागमती कोरिडोरमा नै गएर कुरा गरेको थिएँ, उहाँहरूले ठाउँ ठाउँमा वाल लगाउनु भएको छ, ठाउँ ठाउँमा खाली छोड्नु भएको छ।
हो,
अब यो कारण चाहिँ के हो कि माथिदेखिबाट सुरु गर्दै गएर चाहिँ इन्डिङ गरिदिएको भए राम्रो हुन्थ्यो, बिचबिचमा खाली छोडिदिनु भएको छ, फेरि माथि गरिदिनु भएको छ। यस्तो समस्याहरूले त किनभने जो आफ्नो निजी सम्पत्ति छ उहाँलाई त प्रत्यक्ष असर परिरहेको छ नि त।
होइन यहाँ त लाउन दिएन अरे नि त वाल, यहाँ त
अनि वाल लाउन दिएन भने त तपाईँको त विभिन्न चाहिँ ऊहरू छ नि त, त्यहाँ गएर कोअर्डिनेट गर्नु पऱ्यो। लाउन दिएन भनेर चुलाएर बसेर त भएन नि त, भए त भन्नुहोस् न। किनभने त्यो त अब कसैले दिन्न कसैले दिन्छु भनेर सकिँदैन नि त। एउटा चाहिँ नीति नियम छ, कानुन छ, त्यसमा सबैलाई मनन गर्नु पऱ्यो।
होइन त कानुन भएको भए त यो भोट ब्याङ्कहरूलाई चाहिँ उ गर्थ्यो होला नि त, व्यवस्थापन गर्थ्यो होला नि त हजुर।
अब यस्तो छ
यहाँ त ठुलालाई चाहिँ सानोलाई ऐन, तपाईँहरूलाई त ऐन लाग्ने हो यहाँनिर।
हजुर, त्योभन्दा पनि अब ऐन र चयन भन्दा पनि सम्बन्धित ऐन कानुनको चाहिँ परिधिभित्र सबैलाई समेट्न सक्नु नै राज्यको त प्रमुख दायित्व हो नि त।
हो हो हो,
त्यो नसक्नु भनेको त अब हाम्रो त्यसमा त केही जिम्मेवारी भएन नि हजुर।
भनेपछि त्यो व्यवस्थापन हुनु पर्यो हाम्रो भनाइ, त्यो माग त्यति हो हाम्रो, होइन त?
व्यवस्थापन हुनु पऱ्यो, राज्यले गर्नु पऱ्यो। हजुर त्यही हो।
हस्, धन्यवाद, नमस्कार।
हजुर हस्, thank you.
दर्शकवृन्द, अहिले चाहिँ हामी काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 9 मा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी आज फिल्डमै आएको छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बागमती खोला चाहिँ फुटेर हेर्नुहोस् यहाँ यता यस्तो भइरहेको छ। खोलाको किनारमा आज चाहिँ धमाधम बार लगाउने काम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ चाहिँ वास्तवमा भन्नुपर्दा अस्तिको दिन यो बाढी आएर चाहिँ यो रोड फुटेको तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ काठमाडौँ महानगरपालिकाको नेतृत्वमा धमाधम यो रोड बनाउनु तयार गरिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो वास्तवमा भन्नुपर्दा बनाइसक्यो भन्दा नि फरक पर्दैन। हेर्नुहोस् यहाँ छेउछेउमा चाहिँ एकदमै दर्रो खालको रड फलामको घोच्चा लगाएर चाहिँ यो बिचबिचमा चाहिँ टिन लगाएर चाहिँ उहाँहरूले बार्नु भएको छ। यो केही समयको लागि हो, यो बर्खाभरिको लागि हो। अनि उहाँहरूले अहिले चाहिँ यो धमाधम पुर्नु थाल्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। वास्तवमा भन्नुपर्दा यो खोलाले यति धेरै क्षति गर्नुको कारण चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले भन्नुहुन्छ यो पारिपट्टि चाहिँ एकदमै यहाँ सुकुम्बासी बस्ती रहेछ। त्यो सुकुम्बासी बस्तीबाट चाहिँ यतापट्टि चाहिँ मान्छेहरूले त्यो बार तपाईँहरूले देख्न सक्नुहुन्छ सार्दै सार्दै लिएर चाहिँ बाँध बाँधेर चाहिँ खोला यता आएपछि चाहिँ यो आज यत्रो यहाँ दुर्घटना भयो। तपाईँहरूले देख्न सक्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
यो गैरी गाउँमा हिजो मात्रै आएर तपाईँले चाहिँ फोन चारैतिर घुमाउँदै हुनुहुन्थ्यो, आज यहाँ धमाधम काम भएछ। यहाँ के चमत्कारै भयो हो माननज्यू?
अब यो ती विशेष गरेर 24 घन्टा बित्न नपाउँदै नगरपालिकाले र सबै मिलेर हामी पनि हिजो यहाँ थियौँ।
हो।
हामीले हिजो एकीकृत बागमती सभ्यतालाई पनि यहाँबाट फोन गरेका थियौँ, लाइभै फोन गरेका थियौँ उद्धव नेपाल, उद्धवजीलाई, प्रवक्ताजी हुनुहुन्छ उहाँ। र सँगसँगै आज नगरपालिकाले कति चाँडो काम गर्दो रहेछ, जनताको समस्या कति चाँडो बुझ्दो रहेछ र जनतासँग कति चाँडो हातेमालो गर्नको लागि इच्छुक रहेछ भनेर यो एउटा तपाईँको मेसेज हो। सबैभन्दा ठुलो कुरो चाहिँ यो जनताको।
होइन, यो देशमा चाहिँ केन्द्र सरकार प्रदेश सरकार पनि त छ होला नि, कहाँ छन्? आज तपाईँ त आउनुभयो।
खै सरकार त कहाँ छ कहाँ छ, खै मैले त कोही देखाएको छैन सर। हामी दिनरात नभनिकन यहाँ तपाईँको म 5 घन्टा बसेको, 4-5 घन्टा बसेको, त्यसपछि कोर्चो चोकमा चराको गुण हाल्नु पर्यो भनेर त्यहाँ पुगेको थिएँ, फेरि यहाँ आइसकेँ।
हो।
भनिसकेपछि जनताको समस्यामाथि उपस्थिति हुने, जनताका समस्यामा सबैजना हातेमालो गर्ने। अब यो अहिले यो नगरिएको भए यो पानी त तपाईँको बस्ती छिर्छ नि, भोलि बस्ती छिर्यो भने त यहाँको जनतालाई त धेरै ठुलो तनाव हुन्छ नि। खाइ नखाइ गरेर कमाएको सम्पत्ति तहस नहस हुन्छ नि। हो, त्यो हिसाबले गर्दाखेरि महानगरपालिकाले अब यो त मैले बोल्नु पर्दैन, यहाँ हरेक तपाईँको नगरपालिकाको ड्रेस लगाएर सबैजना स्ट्यान्ड बाई सैनिक जस्तादेखि लिएर फलाम काटेर यहाँ तपाईँको त्यो स्काई के अरे जेसिबी यहीँ लगाइएको छ, बाल्ला बोरामा हालेर यहीँ बनाइएको छ। यो त तपाईँको तस्बिरले देखाउँछ क्या, फोटोले अहिले गरेका कामले को कति अगाडि रहेछ भनेर। त्यही हिसाबले गर्दाखेरि नि अधिकांश जनताले मेयर साहबलाई मन पराउनुको कारण पनि यो जनताको समस्या थाहा पाउने बित्तिकै अन the spot काम भइहाल्छ।
होइन, अरू बेला
त्यो दायाँ बायाँ सुन्ने, गफ गर्ने, पख्नुहोस् न भन्ने, कुर्ने, फोन घुमाउने त्यो हाम्रोबाट हुँदैन। हामी अन the spot तपाईँको कामको लागि लागिहाल्छौँ।
भनेपछि हामी पार्टी पनि हेर्दैनौँ, केही पनि हेर्दैनौँ, साथी पनि हेर्दैनौँ, खालि जनता हेर्छौँ होइन।
यस, देश र जनता
तर अरूले त, अरू सरकारले त आफ्नो जनताहरूलाई मात्र बचाउने, आफ्नो जनताहरूको मात्र संरक्षण गर्ने, घेराबारा गर्ने होइन, त्यो देखियो नि त पार्टीहरूले चाहिँ।
सबैभन्दा पहिला देश हो, जनता हो, त्योभन्दा ठुलो कुरो केही पनि हुँदैन।
हो।
देश र जनतै भएन भने पार्टी कुनै पनि हुँदैन, कोही पनि कार्यकर्ता पनि हुँदैन, कोही दायाँ बायाँ गर्न सक्ने गुणगान गाएर हिँड्ने ठाउँ पनि हुँदैन। पहिला जनताका समस्यामा आएर उपस्थित हुन सक्नुपर्छ।
हजुर, अरू बेला जताततै सबी सबी लेखेर चाहिँ हिँड्ने त्यो नौटङ्कीबाजहरू, नाटककारहरू, चाटुकारहरू भनौँ या के के हो।
सबी लेख्ने, रवि लेख्ने, कवि लेख्ने, के के लेख्नुहुन्थ्यो उहाँहरूले, सबै सबै लेख्नुहुन्थ्यो। उहाँहरू चाहिँ कहिले पनि मैले अहिलेसम्म यहाँ यत्रो समय भयो म बसेको, बिहानदेखि बसेको, मैले अहिलेसम्म उहाँहरूलाई देखाएको छैन।
देख्नु हो।
नगरपालिकाको टिम आउनुभयो, नगरपालिकाको विभिन्न ठाउँको कर्मचारी आउनुभयो, त्यो शाखासँग जोडिएकाहरू आउनुभयो, उहाँहरू आउनुभयो। त्यसपछि नगर प्रहरी देखिरहेको छु। अब यो बाटो व्यवस्थापन मिलाउनको लागि ट्राफिक देखेँ मैले, प्रहरीहरू बरु देखेँ, तर अरू निकायहरू जसरी त्यो सरकारमा अब सहरी विकास मन्त्रालय अन्तर्गत पनि पर्छ होला, यो बागमतीसँग जोडिएको भएर यो करिडोर त फेरि बागमतीसँग पनि जोडिएको छ, बागमती सभ्यतासँग पनि, उहाँहरू मैले कोही कतै देखेको छैन।
देख्नु भएको छैन। के भन्नुहुन्छ तिनीहरूलाई? अरू बेला भोटको बेला मात्रै हात जोड्दै भोट माग्न आउँछ।
त्यही गफ हान्नुहोस्, गफ हानेर मात्र हिँड्नुहोस्, जनतालाई ठुला ठुला आश्वासन मात्र दिनुहोस्, स्टेजमा गएर भाषण गर्नुहोस्, तल कार्यकर्ताले ताली बजाइदिनुहोस्, अनि ए देश सम्पन्न हुन्छ, देश विकास हुन्छ। हामीलाई चाहिएको त काम हो क्या, बुझ्नुभयो क्या? जनताको समस्यामा आएर उपस्थित हुन सक्नु पर्यो। जहाँ समस्या त्यहाँ ती आएर जनता सँगसँगै हातेमालो गरेर त्यो समस्याको समाधान गर्न सक्नु पर्यो, त्यो पो हुनु पर्यो त। कहाँ तपाईँका ठुला ठुला पद बोकेर बस्ने, मान्ने भन्ने, सांसद भन्ने, काम नगर्ने, फोन मात्र गर्ने, त्यस्ता हावा कुरा गरेर हुन्छ? यहाँ फोन घुमाएर मात्र हुन्छ? हिजो तपाईँसँग म विशेष गरेर है, हिजो त्यो स्पेसल्ली गोल्डन टिभीसँग म यहाँ आएको भएर हामीले हिजो तपाईँकै मिडियाबाट लाइभ गरेको हो किन, प्रवक्ताज्यूलाई यहीँबाट फोन गरेको हो किन, जानकारी दिएको हो किन, वडा हेर्नुहोस् यहाँको त्यसरी लागिरहेको छ भनिसकेपछि यो काममा जनताको समस्यामाथि सबैजना हातामालो गरेर अगाडि बढ्न सक्यो र त्यो समस्यालाई समाधान गर्न सक्यो भने पो रिजल्ट आउँछ त।
हो।
अब गफै बोकेर कहाँ सिंहदरबारमा को बसिरह होला, को कहाँ रेस्टुरेन्टमा बसिरह होला, त्यसले त हुँदैन नि। हामी त फिल्डमा छौँ बाबा, काम गरिरहेका छौँ, हामीलाई चाहिएको काम हो। त्यसैले गर्दाखेरि जसले काम गर्छ, जसले जनताको लागि सेवा र सुविधाको लागि काम गर्छ, जहिले पनि त्यस्ता मान्छेको लागि सुनिल केसीको जहिले पनि सपोर्ट साथ। म त्यतिखेर पार्टी व्यक्ति कोही पनि हेर्दिनँ, मलाई काम चाहियो। जसले काम गर्छ खुलेर सम्मान गर्ने हो, खुलेर प्रशंसा गर्ने हो। मैले बुझेको त्यो हो, मेरो शब्दकोशमा त्यही छ।
मेयर साहबको आँगनबाट सारा नेपाली जनताहरूलाई के भन्नुहुन्छ अब चाहिँ यो चाहिँ
होइन, सबैजना लागिरहनु भएको छ, स्थानीयहरू पनि सबैजना आइरहनु भएको छ, हातेमालो गरिरहेका छौँ। हिजो मात्र भयो यो, अब तपाईँको दैवी प्रकोप हो, प्रकृतिसँग खोलासँग जोडेर आएको प्रकोप भएको कारणले गर्दाखेरि हिजो त्यो भयो। आज हामी काम गरेर यो खोलालाई बचाउनु, यो खोला, यो सडकलाई बचाउनुपर्छ, यहाँको जनतालाई बचाउनुपर्छ, यो खोला बस्तीमा छिर्नु दिनु हुँदैन भनेर लागिरहेछ। त्यो त दृश्यले सबै कुराहरू देखाउँछ नि। त्यसैले गर्दाखेरि सामाजिक काम सबैको,
अरू बोल्ने मात्र होइन, भाषण गर्ने मात्र, तपाईँहरू काम गर्ने, मेयर साहब पनि काम गर्ने, तपाईँ पनि काम गर्ने।
उहाँहरू बोलेर मात्र देखाउनुहोस्, हामी काम गरेर देखाउँछौँ। हाम्रो जवाब भनेको काम हुन्छ, हाम्रो जवाब भनेको जहिले पनि काम हो, त्यो दायाँ कुरा केही पनि हुँदैन। हाम्रो कुरा भनेको जहिले पनि काम काम काम, हामी कामभन्दा दायाँमाथि हल्लिँदैन। हामीले बुझेको त्यही हो, जसले काम गर्छ त्यसलाई चाहिँ खुलेर प्रशंसा र खुलेर सपोर्ट साथ दिन्छ सुनिल केसीले।
होइन, हो।
यदि गफै लाएर हिँड्ने मान्छेलाई चाहिँ गनेर हिँड्नुपर्छ भन्ने छैन। देश यो अवस्थामा पुगिसक्यो, हामीलाई काम चाहिएको छ।
होइन, देशमा प्रदेश सरकार छ, सङ्घीय सरकार छ, तपाईँ प्रदेश सरकारको प्रतिनिधि हुन्छ, तर धेरैले चाहिँ नि नगरपालिकाको सांसद हो कि क्या भन्न थालिसके यहाँनिर।
खै म त कोही देख्दिनँ। नगरपालिकामा मेयर साहब हुनुहुन्छ, अहिले नगरपालिकाहरू कर्मचारी हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ। हामीले जहिले पनि सम्मान गर्ने भनेको कामलाई हो, जहिले पनि म ती कामलाई सम्मान गर्ने मान्छे।
हो,
मलाई मेरो गुरुले, मेरो बुवा आमाले दिएको शिक्षा केही हो, यहाँका जनता जति सबैले पनि मलाई त्यही भन्नुभएको छ, जसले काम गर्नुहुन्छ उहाँलाई सम्मान गर्नुहोस् है भन्नुभएको छ। अब मैले जनता विरुद्ध जान सक्छु त? जसले काम गरेको छ उसलाई सम्मान गर्ने हो, सपोर्ट दिने हो, साथ दिने हो, खटिने हो, आफै लाग्ने हो। हामी यहाँ बस्यो भने धेरै कुराहरू अरू सहजीकरण हुन्छ। यहाँ ट्राफिक बसौँ, त्यहाँ त्यसरी बसौँ, यहाँ गाडीको लागि मिलाइरहेका छौँ, आफै खटमा फिल्डमा खटिरहेका छौँ, दिन रात नभनिकन लागिरहेका छौँ। रातभरि तपाईँको रातभरि आँखा झिमिको नगरिकन दुई चारवटा मिडियाले खिच्नु त रातभरि आँखा झिमिको नगरिकन पिच बाटो गरेर बसेका छौँ भनेपछि हाम्रो जवाब भनेको काम हो क्या। हामीलाई जवाबले कामले जवाब दिने हो। अब को कोले के के भन्छन्, को के भन्छन् तिनीलाई छोडिदिनुहोस्। म मेयर साहबलाई खुलेर प्रशंसा र खुलेर सपोर्ट गर्ने मान्छे हो, त्यो म लुकाएर कुरा गर्ने मान्छे होइन।
होइन तपाईँहरूको
म कानाखुसी गर्ने, त्यो होटलमा जाने एउटा कुरा गर्ने, बाटामा जाने एउटालाई आम्लालाई मार्ने, म त्यो कानाखुसी गर्ने टाइपको मान्छे होइन। जसले काम गर्छ खुलेर सम्मान गर्छ सुनिल केसी।
भनेपछि राम्रोको लागि तपाईँ सधैँ अगाडि,
म जहिले पनि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा हुन्छु।
चाहे पार्टीले कारवाही गरोस् चाहे चाहिँ कसैले कारवाही गरोस्।
कारबाहीको कुरा छोडिदिनुहोस् न, मैले तपाईँलाई अघि भने पार्टीभन्दा माथि देश र जनता छ।
हो
देश र जनताको लागि काम गर्दाखेरि मैले कुनै सजाय भोग्नु छ भने ठिक छ नि, हाँसी हाँसी सजाय भोग्न तयार छु नि। मैले भ्रष्टाचार गरेको हुनु पऱ्यो कि अनियमितता गर्नु हुनु पऱ्यो कि यस्तै खोला छेउछाउको जग्गा सार्वजनिक जग्गा खाएको हुनु पऱ्यो, भ्रष्टाचार दुनियाँ गर्नु पऱ्यो, डुङडुङदी गनाएको हुनु पऱ्यो। म कतै के गनाएको छु र? म त बिहानदेखिबाट फिल्डमा जनतालाई सहजीकरण गर्नको लागि बसेको छु भनेपछि त मेरो उद्देश्य के रहेछ, मेरो सोच के रहेछ, मैले गर्न खोजेको के रहेछ भन्ने कुरा त त्यो त तपाईँहरूको मिडियाले पनि देखाउँछ होला नि त।
हो,
म काम गर्ने मान्छेलाई तपाईँको दायाँ बायाँ हुन्छ भने ठिक छ, देश र जनता छ, यो देश तपाईँको पनि हो, यो देश सुनिल केसी हो, यो देश 3 करोड नेपाली जनताको हो क्या। अरूको जति अधिकार छ त्यति अधिकार सुनिल केसीको पनि छ। म कोहीसँग डराएर हिँड्ने मान्छे होइन। म काम गर्दाखेरि भुलेर कसैले काम गर्ने, कसैले देश र जनताको लागि चाहिँ तपाईँको काम गर्छ भने सुनिल केसीको जहिले पनि सपोर्ट र साथ हुन्छ, खुलेर प्रशंसा गर्छु, खुलेर सपोर्ट गर्छ।
तपाईँले यहाँनिर आफ्नो विचार राख्दै गर्दा, जनतालाई सूचित गर्दै गर्दा उतापट्टिबाट हामीलाई पुरी पुरी गरेका छ नि त सुकुम्बासी।
ठिक छ, अब त्यो त अदालतले निर्णय दिएको छ, अब सरकार पनि एक कदम अगाडि बढ्ला नि त, सरकारले पनि अब त्यो बारेमा त सोच्ला नि त।
हो,
त्यहाँका साँच्चीकै सुकुम्बासीलाई ती सरकारले पनि केही रकम हस्तान्तरण गर्ला, साँच्चीकै सुकुम्बासीलाई सम्बन्धित ठाउँमा पनि लाला, हुकुमवासीलाई त सरकारले पनि हेर्ला। त्यो त सरकार त हुनु पऱ्यो नि त।
हो,
सरकारले के गर्छ कसो गर्छ भन्दा हामी पनि वेट एन्ड वाच, हामी पनि हेरिरहेछौँ, कुरिरहेछौँ। त्यसैले गर्दाखेरि यो एक्लैले होइन, यो सामाजिक काम सामाजिक समस्या भएको भएर हामी सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ।
देशमा सरकारभन्दा माथि, अदालतभन्दा माथि सरकार हो यो देशमा।
खै त्यो त त्यही देखियो नि त। त्यो त अब खै उहाँहरू गर्नुहुन्न, अदालतले भनेको निर्णय नै मान्नुहुन्न। अब 24 नम्बरमा तपाईँको त्यो फुटपाथ बनाइरहेको छ, 22 नम्बरमा गएर अड्किन्छ, अदालतले निर्णय दिएको छ, अदालत अनुसारले काम हुँदैन भनिसकेपछि त्यो त दृश्यले सबै कुरा देखाउँदैन, मैले बोल्नुपर्छ र?
होइन, सम्माननीय केपी शर्मा ओलीज्यूले धरहरामा चाहिँ नि निःशुल्क पार्किङलाई बन्द गरेर पैसा लिनुपर्छ, त्यो जनतालाई चाहिँ फेरि कर बोकाउनुपर्छ भनेर हिजो भाषण गर्नुभएछ नि।
ए ठिक छ, त्यो भाषण उहाँले के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। जनताले सहजीकरण हुनुपर्छ। जनताले घन्टाको 25 रुपियाँ 50 रुपियाँ तिर्न सक्ने अवस्थाको जनता छैन, कुनै रोजगार चलेको छैन, कल कारखाना छैन, मान्छेको बिजनेस छैन, होइन। उहाँले आफैले पनि त्यहाँ बोलिरहेको मैले सुनेको थिएँ, साग बेच्नेदेखि लिएर विभिन्नले त्यहाँ पैसा हाल्नुभयो भनेर पनि भनिरहनु भएको थियो। साग बेच्ने मान्छेले अब धर्रा चढ्नको लागि 50-60 रुपियाँ घन्टाको तपाईँको तिरेर त्यो धर्रा चढ्न सक्ने अवस्था छैन। हामीले गरिबलाई पनि हेर्नुपर्छ। हाम्रो उद्देश्य भनेको सबै जनताको लागि, जनताको कुरा के छ, जनताले के खोजिरहेका छन्, जनताको समस्या के छ, हामीले त्यसलाई पनि मूल्याङ्कन गर्नुपर्छ। त्यसैले गर्दाखेरि त्यहाँ
होइन, त्यहाँको निःशुल्क पार्किङ हटाएर पार्किङ चाहिँ नि माफियाहरूलाई सुम्पिने पो हो कि भनेर जनतालाई चाहिँ।
अब त्यो त न्यु रोडमा 3 लाइन पार्किङ हुँदाखेरि देख्नुभयो भने तपाईँले न्यु रोड गुगलमा खोल्नुहोस् त, ठ्याक्कै अगाडिको तिन लाइन पार्किङ आइहाल्छ गुगलमा खोल्ने बित्तिकै अहिले पनि।
हो हो,
भनिसकेपछि त्यहाँ जनतालाई सहजीकरण गर्नु पर्यो, जनतालाई सेवा सुविधा दिनु पर्यो भनेर भन्दाखेरि अब हामीलाई रोकटोक गरेर खोजिन्छ भने त्यो त दुधको दुध पानीको पानी जनताले छुट्याइहाल्छ। जनता जनार्दन
पार्किङ माफियाहरू सलबलायो भन्छ नि त न्यु रोडमा।
त्यो सल्भाउँदै गर्छन्, हामी पनि हेरिरहेका छौँ, हामी पनि चुप लागेर बसेका छैनौँ।
तपाईँहरू भिड्न तयार जनताको लागि।
हामी हिँड्न भनेर सुन्नुहोस्, हामी झगडा गर्ने होइन, हामी हिंसा बन्दुक बारुद मन पराउँदैनौँ, हामी सामाजिक काम गरेर क्रान्ति लिएर आउँछौँ, सामाजिक काम गरेर क्रान्ति लिएर आउँछौँ।
सामाजिक काम सबै एकै ठाउँ।
बुझ्नुभयो? जहाँ समस्या त्यहाँ उपस्थिति हुन्छ, जनताको मन जित्छ, जनताको दुःखमा गएर उपस्थिति हुन्छ। हिजो पनि त्यही बोलेर आएका थियौँ, आज पनि त्यही गरिरहेका छौँ, भोलि पनि त्यही गर्छौँ। भोलि भए पनि नभए पनि जहिले पनि जनतालाई शिर उपर राखेर हामी काम गर्दै अगाडि बढ्नेछौँ।
हस् हस्
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार नमस्कार।